अहिले संसारभर एउटा भैँसीको चर्चा भइरहेको छ। घटना हो बङ्गलादेशको। एकजना किसानले पालेको भैँसीको नाम ड्रोनाल्ट ट्रम राखेका थिए। यो भैँसी अरू जस्तो सामान्य कालो रङको भैँसीहरू जस्तो थिएन। यसको शरीरको रङ हल्का गुलाबी र सेतो मिसिएको थियो। तर यसलाई भाइरल बनाउने मुख्य कारण भैँसीको टाउकोमा भएको पहेँलो कपाल थियो। भैँसीका मालिक जियाउद्दिन मिर्धाका अनुसार उनको भाइले भैँसीको त्यो पहेँलो कपाल र अनौठो हेराइ देखेपछि ठ्याक्कै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको झल्को पाए। ठट्टा गर्दै भाइले भैँसीको नाम डोनाल्ड ट्रम्प राखिदिए। खास गरी बकर ईदको दिन बङ्गलादेशका बजारमा हजारौं चौपाया खरिद बिक्री भइरहेका थिए। बङ्गलादेशको ढाका नजिकैको नारायणगञ्ज स्थित एक फार्ममा 700 किलोको भैँसी टिकटक र फेसबुकमा जब डोनाल्ड ट्रम्प भैँसीका भिडियोहरू अपलोड हुँदै रातारात भाइरल भए। ईदको मुखमा यो दुर्लभ भैँसीलाई हेर्न मानिसहरू टाढा टाढाबाट फार्ममा ओहिरिन थाले। सञ्चार माध्यमहरूले यसलाई मुख्य समाचार बनाए। यसको चर्चा यति चुलियो कि बलि दिनका लागि एक व्यक्तिले किसानले मागेको भन्दा धेरै रकम तिरेर यसलाई किनिसकेका थिए। भैँसीलाई रातो कार्पेट बिछ्याएर रङ्गीन धुवाँ उडाउँदै साई विदाई गरेर खरिदकर्ताको घरसम्म पुर्याइसकिएको थियो। सबैलाई लागेको थियो डोनाल्ड ट्रम्प भैँसीको कथा अब सकियो। तर यस्तै व्यापक चर्चा परिचर्चा बीच बङ्गलादेशको सरकारले भैँसीको बलि दिन रोक लगाई भैँसीलाई राष्ट्रिय चिडियाखानामा लगेर राखेको छ। भैँसीको नाम र उसको अनौठो लुक्सका कारण एक भैँसीको ज्यान जोगिएको यो घटनाको चर्चा अहिले विश्वभर भइरहेको छ।